यो त हटाउनै पर्छ। यो हाइड्रेसन मुनि बाधा अर्जन पनि आउँछ सर, यो अलिक खतरा चिज पनि हो।
यो यति धेरै ठुलो लाइन देख्न सक्नुहुन्छ, लाइनको यो बढीमान पोल र पोल मुनि प्रतीक्षालय।
बालेन शाह भनेको धेरै बेस्ट हो हेर्नु होइन, सबैको मनमा बसेको बालेन शाह हो कि होइन। एकचोटि के भयो भन्दा मेरै अब आफ्नै छिमेकी पर्ने भनौँ न, छिमेकीको यहाँ एक्सिडेन्ट भयो क्या, बाइक ल्याएर सिधै यहाँबाट सिधै ल्याएर यहाँ ठोक्यो।
जोखिम त अति नै छ होइन सर?
यसलाई हटाउन तपाईँहरूको पनि सहमति छ, 2000 तिर्नुभयो तर पनि सहमति हुनुहुन्छ।
अब यो सुनेको छैन, यसलाई अब गरी यो वरिपरि काँडेतार लाउनु पर्यो सर।
नमस्कार, म कृष्ण कटेल, काठमाडौँ महानगरको वडा नम्बर 16 को बालाजु हाइटको हाई टेन्सन लाइन, जुन त्रिशुलीबाट आएको हाई भोल्टेजको लाइन प्रसारण गर्ने यो पोलको मुनिबाट भएको प्रतीक्षालय महानगरपालिकाले हटाएको छ।
तपाईँ यो जोखिममा भोलि भवितव्य पऱ्यो, दुर्घटना भयो भने त फेरि महानगर प्रहरीले किन नहेरेको भन्ने होला नि त।
हजुर
त्यो कारणले नि यो हटाउन बाध्य भएको।
शान्ति राजबा।
हजुर, कतिको सजिलो थियो बस्न, के थियो यहाँ?
होइन, हामी त बस्दै बस्दैन, हामीले पहिल्यैदेखि हुँदैन भने त हो नि, मान्दैन। हामीलाई चाहिँ ठिक छ, डेन्जर थियो।
डेन्जर थियो, स्वास्थ्यको दृष्टिकोणले नि असर गर्छ।
हजुर, बुढाबुढीलाई बस्ने ठाउँ त थियो, त्यही पनि डेन्जर चाहिँ छ।
विशाल थापा। विकास त बालेन शाहले गरिरहेको गरेन भन्नु न, बालेन शाह भनेको धेरै राम्रो मान्छे होइन। अब यो हटायो, अब यस्तो बालेन शाहले यो हुन्छ नि यस्तो बोर्डहरू हटाइदिएको नि, यो पनि धेरै राम्रो गरेको, यो चाहिँ हटाउनु पऱ्यो, त्यही हो हाम्रो उद्देश्य।
फेरि हटाएर पनि साध्य छैन नि सर। अब राप्रपाको के भन्छ केन्द्रीय कार्यालय पनि हाई टेन्सन लाइन मुनि भनेर फोहोर त्यत्रो समाचार आए।
अब राज्यले चाह्यो भने त सक्छ नि सर, किन नसक्ने? राज्यले चाह्यो भने यो टावरै मुनिका घर, यो टावरै वरिपरि मुनि सार्वजनिक जग्गा पनि छ भन्ने मैले सुनेको छु। आधिकारिकता के ओडाले खोज्नु पऱ्यो नि त त्यो त।
पहिला यस्तो थियो त सर, पञ्चेले पनि 30 वर्ष चलायो, त्यहाँ पनि कसैले सरसफाइमा ध्यान दिएको थिएन। त्यसपछि कति मेयर आए नगरपालिकामा, त्यसमा ध्यान थिएन नि त। अहिले उहाँ आएपछि किन त्यो खोजी खोजी उहाँले त्यसलाई ध्यान दिनुहुन्छ?
हुँदा हुँदा तपाईँहरूकै छेउमा आइपुग्नु भयो,
हाम्रो छेउमा आइपुग्नु भयो, खोलो छेउछेउ जानुहुन्थ्यो, हुन त गाउँमै अब छिर्नु भयो नि त सर।
चित्त दुख्यो होला यहाँ त।
झनै छैन, चित्त दुखाउँदैन सर, जायज कुरा हामी चित्त दुखाउनु हुँदैन। अब
संवेदनशील ठाउँ हो, अझ तारबार गरियोस्।
बस अझ यसलाई चाहिँ घेरेर तारबार लगाउने
हामीले एकदम ठुलो आशा राखेका छौँ, गर्नु भएको छ र अझ गर्नुहुन्छ भने हामीले चाहिँ एकदम आशा राखेका छौँ। कसरी हुन्छ राम्रो काम गर्दै जानु होला।
यो विषय समाचारमा आइसकेपछि मेयर बालेन्द्र शाहको सचिवालयमा पुगिसकेपछि महानगर प्रहरी बलका इन्सपेक्टर प्रकाश पण्डितदेखि उहाँहरूको टिम अथवा यो पश्चिम सेक्टरको टिम आएको छ।
होइन, अति सराहनीय काम छ हजुर, एकदम सराहनीय काम छ। नहुने त्यहाँ झलमल्ल बगैँचा बनाइदिनु भएको छ। कति फोहोर ढुङ्गुर थियो, त्यो कसरी हट्यो, अहिले त्यो ठाउँमा सुगन्ध भएको छ, दुर्गन्ध हटेर कति राम्रो भएको छ।
बालेन शाहले
किन यसो कति मिटर छोड्ने नियममा छ नि प्राधिकरणको, त्यो छैन यसमा।
हो,
अन्त गरेको छ, यहाँ मात्रै नगरे नबेरे हो, बस यसलाई गर्नै पर्छ सर।
स्वास्थ्यको दृष्टिकोणले पनि उचित हुन्छ।
हजुर।
एकदमै। सरको भनाइ के छ यसमा? नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार, म बसन्त राजभाग।
यो त हटाइयो त फेरि।
हटाउनु त हटाइयो, एक हिसाबले राम्रो पनि लागिरहेछ होइन, अर्को हिसाबले फेरि अब यहाँ अरू भन्दा नि यहाँ मान्छेहरू अलिकति कुर्नेहरूलाई घामबाट पानीबाट अलिकति जोगाड नभएर होइन मान्छेहरूलाई कुर्नु सजिलो भएको थियो।
हजुर
अब अहिले चाहिँ यसको विकल्प चाहियो, यहाँ लगेर मात्र भएन होइन, विनाश मात्र गरेर भएन, अब त्यसको अलिकति अल्टरनेटिभ पनि दिनु पर्यो।
हो, यसको विकल्प चाहिने रहेछ। हो हो हो। प्रकाश सर नमस्ते सर, थोरै डिस्टर्ब गरेँ हजुरलाई।
नमस्ते हजुर।
यो के हो? अनि फेरि हाई टेन्सन लाइन मुनिको प्रतीक्षालय हटाउन आउनुभएको तपाईँहरू भर्याङ पनि हान्दै हुनुहुन्छ त फेरि।
भर्याङ पनि त त्यही सार्वजनिक ठाउँमा त्यही प्रतीक्षालय यही हाइटेन्सनसँगै जोडेर बनाइएको नि त।
हजुर, यो त नागार्जुन समूह, यो
यो त यसको त्योसित हामीलाई सरोकार भएन।
बसन्त मानन्धर प्रदेश सांसद कि कसले बनाएको भन्ने कुरा आयो।
ठिक छ, जसले बनाए पनि कानुन त सबैलाई बराबर होला नि त।
हजुर,
हो, बराबर भएको कारणले बराबर गर्नु लाग्यो।
पूजा पौडेल।
यहीँ स्थानीयवासी हुनुहुन्छ।
हजुर।
यो के थियो, सजिलो थियो होला बस्न त?
बस्न त पानी सानी पर्दा माइक्रोहरू स्टेसन हो यो, यहाँ पानी सानी पर्दा यता त्यता हुँदा त सजिलो थियो। यो हाइटेसनको हिसाबले त यो असुरक्षित त हो ठाउँ, तर यसकै अन्त कतै बनाएर मात्रै भत्काएको भए राम्रो हुन्थ्यो।
मेरो ऋषि अधिकारी सर, यो भविष्यको लागि स्थानीयवासी पनि हो र यो संस्थाको अध्यक्ष पनि हो अहिले।
हजुर, स्थानीयवासी। संस्था भनेको चाहिँ सहकारी संस्था।
यो भविष्यको लागि साथीहरूको बचत तथा ऋण सहकारी संस्था हो।
ए हजुर हजुर, यहाँहरूको किन हटाउँदैछन् यो अहिले?
यो यहीँको यो 16 नम्बरकै हो सर। यसो भयो सर, यो यहाँ बाटोमा बनाएको थियौँ हामीले 6 वर्ष पहिला।
हजुर,
बाटो विस्तार गर्दा अनि यहाँ कसले यहीँ भित्र राखिदिनु भएको छ टावरभित्र। हामीलाई पनि संस्थालाई पनि थाहा नभइकन हामीले पनि हाम्रो सम्पत्ति जतन भएछ ठिकै छ भनौँ, तर यो रिस्क छ भन्ने त हामीलाई थाहा थियो।
ए
अब होइन, म एउटा बौद्धिक हिसाबले पनि पढालेखा मान्छेको हिसाबले पनि यो खतरा हो भनेको थिएँ।
हो हो,
अनि फेरि बेन्च सेन्च हालिराखेछ, ढुङ्गा ओछ्याइराखेछ, त्यहाँ भर्याङ हालिराखेछ, यहाँ यो भवन पनि बन्दैछ, ए बजेट परेको छ अरे, प्रदेशको बजेट छ, मानन्धर बसन्त मानन्धर सांसदको बजेट, वडाको बजेट छ भनेपछि यही विस्तारको लागि, यो प्रतीक्षालय त हाम्रो भइहाल्यो, यही बनाउनको लागि सुन्यौँ होइन सर।
के को लागि सर? यही प्रतीक्षालयको लागि, यही हाई टेन्सन लाइन मुनि बनाउनको लागि? ए हजुर।
आधिकारिकता के हो हजुरले बुझ्नु होला। अनि हाम्रो नि भित्र लगेर राखिदिएर त ठिकै छ, कसैको विरोध छैन भने न त विद्युत अफिसको विरोध छ, न लोकलको विरोध छ, न ओडाको छ, केही छ भने ठिकै छ भनेर 2 वर्ष यति नै चलिरह्यो सर।
ए
अब अहिले अस्ति सेतो पार्टीले मसितै सोध्नु भएको थियो, बाहिर हो हामीले बनाएको, भित्र होइन, इलिगली यहाँ समाज सर्जुन गर्दा नि हुन्छ, भित्र कसैले राखिदियो त्यो पनि हामीलाई थाहा छैन।
ए
हाम्रो सम्पत्ति जतन भएछ भनेर हामीले केही नि बोलेनौँ सर, नबोलेको कुरा।
हजुर।
सेतो पार्टीले अस्ति राखेपछि हिजो बैठक पनि बस्यौँ, अब शनिबार हटाइदिने भनेको थियौँ, आज नगरपालिकाले हटाउने रे भन्ने हल्ला पनि सुनियो।
ए ए आफै हटाउँ भनेर?
हामी आफै हटाउँदैछौँ। नगरपालिकाले हटाएर राम्रो भएन नि त, मेसेज पनि राम्रो गएन, हाम्रो दायित्व पनि हो।
ए जे होस् यहाँ प्रतीक्षालय चाहिएको छ जनतालाई।
पानी त चाहिएको छ नि यहाँ, यसले गर्दाखेरि बुढाबुढीहरू आएर यहाँ विश्राम गर्ने ठाउँ त बनेको थियो होइन। अब पानी सानी पर्दा चट्याङ पर्दाखेरिमा यो असुरक्षित त यसै नै छ, सबैलाई थाहा भएकै कुरा हो। तर यतिको बस्ने ठाउँमा यो एरिया अन्त कतै पनि छैन यतिको प्रतीक्षालय।
महानगर प्रहरी बलका इन्सपेक्टर साहब यहाँ फिल्डमा हुनुहुन्छ, श्याम कणेल। श्याम सर नमस्ते। सर यो के हटाउने हो कि के हो?
यो हटाउनु लाग्यो। यो जनगुनासो नै आयो, विभिन्न मिडियाहरूमा चाहिँ समाचारहरू आए, त्यो कारणले बिहान म आफै आएर सूचना प्रवाह गरेको थिएँ र अहिले चाहिँ हटाउन आएको।
समाचार आए? हजुर। ए
अहिले प्रकाश सर पनि आउँदैन यो।
ए हजुर। उसो त गत वर्ष यहाँहरूले बल्खु चोकमा बयोदा हस्पिटलको छेउमा पनि त्यस्तै व्यावसायिक भत्काउनु भएको थियो।
हो, त्यो पनि भत्काइएको थियो। तपाईँले मैबी मन्दिरमा गेटै हालेर बसेको थियो, हामीले भत्काइएको थियो भने यो त अत्यन्त जोखिम।
हजुर
यहाँ बस्ने बटुवा, जो बटुवालाई बटुवा बस्नुहुन्छ उहाँहरूलाई अत्यन्तै जोखिम भएको कारणले यो हटाउन लागि
हजुर हजुर। यो
हामी आउनभन्दा पूर्व उहाँहरूले सुरु गरे भएर सामान चाहिँ उहाँहरूलाई नै फिर्ता दिँदैछौँ,
ए अहिले यो भर्याङ पनि यहाँहरूले जिम्मा लाउनुहुन्छ?
उहीँ जिम्मा लगाइदिने।
हजुर। भनेको हाई टेन्सन लाइनभित्र महानगरपालिकाभित्र अन्त केही छ जानकारी आयो भने तपाईँहरू पुग्नुहुन्छ।
अहिले अन्तको कुरा नगर्नु, यहाँ जिस्टमा यो बोराटारको हाईटेन्सन लाइन मुनिको कुरा गर्नु, अन्तको कुरा नगर्नु, जहाँ आउँछ त्यहाँ पुगिहालिन्छ।
हस्, धन्यवाद sir.
Thank you.
Prakash Pandit inspector साहब यो फिल्डमा हुनुहुन्छ, महानगरपालिकाको महानगर प्रहरी बलको यो पश्चिम सेक्टरको टिम हामी देखिरहेका छौँ।
हजुर अब आफै भन्नु न, हो कि भन्नु न, यो चाहिँ हटाउनु पऱ्यो क्या, यो चाहिँ यो हटाउनै पर्ने छ क्या।
खाली थियो भने
यो चाहिँ यहाँनिर यो चाहिँ मेन चिज भनेको होइन, मान्छेहरूलाई धेरै गाह्रो पारेर राख्यो यसले। अब यहाँबाट जानु पऱ्यो भने तपाईँको यो घुम्नुपर्छ, यो पुरै घुम्नुपर्छ। हेर्नु बाटो फेरि त्यस्तो छ यहाँको बोराटारको।
भनेको यति ठुलो करेन्ट माथिबाट हिँड्दैछ, यही मुनि यसरी बस्दाखेरि त अलि सुरक्षित पनि भइएन नि।
हजुर हजुर, भएन भएन धेरै यहीँको मान्छेलाई अब हेर्नु, कोही मान्छे अब हाई भोल्टेजको यो हेर्नु हो, हाई भोल्टेजको के भन्नु, अब हाई भोल्टेजले करेन्ट हान्दा त गाह्रो हुन्छ नि त, सब मान्छेलाई गाह्रो हुन्छ हुँदैन भन्नुहोस् न। अब त्यही हो बासिन्दाहरू, मैले पनि पहिले भने हो यहाँको मान्छे अब के अरे अध्यक्षहरूलाई धेरै भने हो होइन।
मेरो उत्तम बहादुर बोहरा छेत्री।
स्थानीयवासी हुनुहुन्छ।
हजुर
के हो हाई टेन्सनको पोल मुनिको प्रतीक्षालय हटाउन थाल्यो महानगरपालिकाले, स्थानीयले?
ठिक छ, यो अब हटाउनु पर्छ। तर यो के थियो भने यो हामी 5जना समूह मिलेर हामीले हाले, हाम्रो पैसा परेको छ यो 2-2 हजार रुपियाँ उठाएर एउटा बस्नको लागि विश्राम बुढाखाडा आएर बसुन्, यसो पानी सानी पऱ्यो भने यसो आएर एकछिन ओदा लाउँ भनेर हामीले नै हाले हो यो हाले, म पनि छु त्यसमा, 2000 मेरो पनि परेको छ सर यसमा है।
हजुर। ए ए
अघि महानगरपालिकाले हाम्रो त्यो क्षतिपूर्ति दिनु पऱ्यो।
व्यवहारिक दृष्टिकोणले त तपाईँहरूले राख्नुभयो राम्रो भयो होला, तर पनि प्राविधिक दृष्टिकोण र कानुनी दृष्टिकोणले
हजुर नहुने थियो, हो त्यो नहुने थियो। अब अन्त ठाउँ छैन सर, अब सडकमा हाल्नु भएन, पेटीमा हाल्नु भएन, अब भएको अलिकति जग्गा खाली भयो त्यही देखियो। अनि 5जना यो टोलवासी मिलेर, म टोल सर अध्यक्ष पनि थिएँ म त्यस बखतमा, र हामीले हाले हो सर। यहाँभित्र मान्छे जानै भएन, अब यो मान्छे हटाउनै पर्छ, यहाँ बस्ने उपयोग त होइन यो, हामी मान्छौँ।
हजुर एकदमै। हस्, धन्यवाद।
ल।
दर्शकवृन्द, त्रिशुलीबाट आएको यति ठुलो करेन्ट देख्न सक्नुहुन्छ, हाई टेन्सन लाइन हो, हाई भोल्टेजको, र यो मुनि जुन प्रतीक्षालय छ यसलाई महानगरपालिकाले अब हटाउँदैछ।
धेरै जोखिम छ यहाँ बच्चाहरू अब आयो भने अब कोही कोही मान्छेहरू थाहा हुन्न, कोही मान्छेहरू नलेज हुँदैन नि त।
हजुर।
त्यो मान्छेहरू आयो भने अब सिधै अब कोही स्पिड आउँछ गाडी होइन, कसैको त गाडी अब मेसिन त भर हुँदैन नि त, सिधै आएर जोतिदिन्छ नि त, त्यही भएर।
हजुरको शुभ नाम चाहिँ?
किन? मेरो नाम माधव रिमाल।
स्थानीयवासी हुनुहुन्छ?
होइन, स्थान म नि बाहिरबाट आएको, अहिले बसेँ 10-15 वर्ष भयो, 20 वर्ष।
ए यो कहिलेदेखि बनाएको त हाई टेन्सन लाइन?
त्यो त मलाई थाहा छैन, त्यो 20औँ 50औँ वर्ष भइसक्यो।
होइन, पोल त हिँडेको त 50औँ वर्ष भयो, यो भनेको चाहिँ यो
त्यो बनाएको 3-4 वर्ष भयो, 4-5 प्रतीक्षालय 4-5 वर्ष भयो।
प्रतीक्षालय हो। अहिले किन हटाउँदैछन् सर यो?
अब यो मलाई थाहा छैन, म यस विषयमा म अनभिज्ञ छु, मलाई थाहा छैन किन हटाउँदैछन्, महानगरले किन भन्यो, के गर्यो, कसले सिफारिस गर्यो, त्यो कुरो मलाई थाहा छैन।